हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि म अर्को भ्लग लिएर आइसकेको छु। आज मेरो थोरै अर्कै प्लानिङ छ, त्यसको लागि म हजुरहरूलाई यो भिडियो मार्फत देखाउने छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला सबैजना, म पनि सन्चै छु भन्दै आज म के के गर्छु, कहाँ जान्छु, फेरि पनि तपाईँहरू सामु मेरो भिडियो लिएर आइसकेको छु। आज पनि म बाहिर निक्लेँ। आज थोरै मेरो केही सपिङहरू गर्नु छ, त्यो पनि म देखाउनेछु हजुरहरूलाई। सपिङ कसको लागि त्यो पनि म लास्टमा देखाउनेछु। अब हामी चाहिँ गयौँ है सपिङ गर्नु। साथी हो, गङ्गाले के किन्छ म के किन्छु थाहा छैन। लास्टै गर्मी छ, कसरी धुलाबारी पुग्ने साथीहरू, आज पार्टी नै पर्यो, त्यही भएर म चाहिँ राति मात्रै पुग्नु पर्यो होला साथी हो। अहिले कति बजिसक्यो? 3-4 बज्न आँट्यो, 3:30 भइसक्यो। बेलुका मात्रै हिँडेको छोरी। अब हामी चाहिँ लाग्यौँ धुलाबारी। त्यो सेकुवा कर्नरै कर्नर छ, सेकुवै सेकुवाको दोकान चाहिँ साथी हो। सेकुवा यहाँ गङ्गा सेकुवा पोल्दैछ, कहाँ गयो? जानु पनि कति अल्छी लागिरहेछ, हिँड्नु पनि मन चाहिँ लागिरहेको छैन, त्यही पनि मम्मीले बोलाउनु भएर जान आँटेको हामी चाहिँ। सस्तो सस्तो राम्रो मिठो मिठो भन्नु अरे, राम्रो राम्रो सस्तो सस्तो मिलाएर दिनुहुन्छ है।
भन्ने अब
सधैँभरि हामी चाहिँ यहीँबाट लान्छौँ लोफो चप्पल।
ठिकै छ।
हुन्छ होला, मलाई ठिक नै हुन्छ सानोलाई हो।
खै सेमीको हेरौँ न, खेम भाभी एक लम्बा मात्रै त पछाडि फर्क त
अनि फेम त मलाई राम्रो सुहाएको छ त मम्मीलाई।
राम्रो देख्दो रहेछ।
सुन कहाँ हामी सपिङ गरेर निस्किसक्यौँ। अब गाडी चढ्ने पालो। हामी चाहिँ अहिलेसम्म सपिङ मात्रै गर्दै हिँड्दैछौँ, कहिले पुग्ने हो खै तुम्मा। अब फेरि कुरिलो किन्न जानु पर्यो। खै तुम्मा कहाँ जानुभयो? ए हाम्रो कुरिलो भएन, हामी टाढा जाने, छिटो दिन्न।
अलिक ठुलोमा हालिदिनु न, यो पनि बरु राख्नु।
हामी चाहिँ गाडीमा चढ्यौँ, अब धुलाबारी जान गाडीमा चढिसकेको साथी हो। अब रात पर्ने पर्यो धुलाबारी पुग्नलाई चाहिँ। हामी चाहिँ अहिले इटरी पुग्यौँ है एभ्रिवान। हेर्नु होला पानी परिरहेछ, निकै टाढा छ, धुलाबारी पुग्नलाई 4-5 घन्टै लाग्छ होला सायद। कति साह्रो रात परिसक्यो, अँध्यारो भइसक्यो। पथरी अब पथरी आउँछ होइन यो जङ्गल कटेपछि।
हजुर, पत्री पछि उल्लाबारी आउँदैन।
बेतना ताल पथरी पुग्यौँ, बल्ल बल्ल अँध्यारो भइसक्यो। त्यही हो, दमक पुग्यो बल्ल बल्ल। अब कतिखेर घर पुग्नु नै आँटिसक्यो साथी हो। हेर्नु है यो अस्तिको धरानदेखि धुलाबारी पुग्न कति टाइम लाग्दो रहेछ, पुरै रात भइसक्यो, 8 बजिसक्यो, 9 बजिसक्यो साथीहरू। आधी घन्टा लाग्छ घर। हामी भर्खर घर आइपुग्यौँ एभ्रिवान।
एउटा चिसो पानी
5 बजी हिँडेको धरानबाट, ठ्याक्कै 9:30 बज्यो होइन, कति बज्यो? 9:24 भइसकेछ। बल्ल घर आइपुग्यौँ। यहाँ हुनुहुन्छ हाम्रो मम्मी, डेरी त
आयो त।
बल्ल आइपुग्यौँ। ए डेरी चुरोट ल्याइदिएको, चुरोट। अझै क्लास गएर आएर यो बाफ उठ्दै थियो त्यत्रो बेलुका आउँदा त गाडीमा निसासिएर गाडी रोकेको रोकेको छ। म यहाँ भिडियो बनाउँदै आउँदै थिएँ। यहाँ हाम्रो ड्याडी हुनुहुन्छ, हाई गरिदिनु। भिडियो बनाउँदै थिएँ है
भिडियो बनाएको।
गरिदिनु। बल्ल घर आइपुग्यो। यो हाम्रो ड्याडी हो, ससुरा बुवा ड्याडी। मम्मी यता चाहिँ हाई गर्नु।
कसरी छ?
भिडियो बनाएको हो,
यसरी राखेको
उतैबाट बनाउँदै आउँदै थिएँ। हाई गरिदिनु।
ठाउँ
ओ सबैले देख्नुहुन्छ नि त यहाँ भिडियोबाट। मेरो जेठानी माइली आइयो, बल्ल घर आइपुग्यौँ। बल्ल घर आइपुगेँ साथी हो। अब म भिडियो इन्डिङ गरेँ यहीँ। अब अर्को भिडियो अर्को भ्लगमा फेरि भेट्ने छु हजुरहरूलाई। अहिलेलाई बाई, गुड नाइट सबैजनालाई, शुभरात्रि पनि भन्नु।